प्रधानमन्त्री बालेन शाहलाई राष्ट्रपति रामचन्द्र पौडेलको फोन, खोज उद्धार र विपदमा परेका नागरिकको उद्धारमा सबै संयन्त्र प्रयोग गर्नुहोस्। रसुवा बाढीमा अहिलेसम्म कतिजनाको मृत्यु भयो? 196 भन्दा बढी जलविद्युत कर्मचारी कामदार सम्पर्कविहीन। प्रधानमन्त्री बालेन शाहले भने उद्धार, उपचार तथा पुनर्स्थापनाको जिम्मेवारी सरकारले लिन्छ, घाँस बाँस कपासको पनि लिन्छ। ढुक्क हुनुहोस्, तपाईहरूलाई सुरक्षित गर्ने जिम्मा सरकारको हो। रसुवा बाढीले देशै रोएको अवस्थामा अहिलेसम्म 8000 भन्दा बढी बगाएको खुलासा। गोसाईकुण्ड गएका 32 जना यात्रु पनि सम्पर्कविहीन भएको खुलासा। भोटेकोशी बाढी हालसम्म मृत्यु हुनेको संख्या 150 नागेको खुलासा। रसुवा बाढीमा 133 भन्दा बढी जलविद्युत कर्मचारी र कामदार पनि सम्पर्क भएको खुलासा। यसबारेमा विशेष अपडेट आजको समाचारमा। गृह मन्त्रालयले चालेको एक्सन र नेपाललाई सक्दो मानवीय सहयोग गर्ने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको प्रतिबद्धता। नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टरद्वारा 150 जना भन्दा बढीको बाढी प्रभावितको उद्धार। प्रेमीसँग मिलेर 1.5 लाख सुपारीमा श्रीमतीले गरिन् श्रीमानको विवश रूपमा हत्या। रासोपाले बाढी पीडितका लागि 50 लाख दिने, र्याड परिचालन गर्ने यस्तो छ तयारी। विश्व ब्याङ्कले भन्यो नेपाललाई के के सहयोग चाहिन्छ लेखेर पठाउनुहोस्, हामी दिन तयार छौँ। रसुवा बाढी 431.1 मेगावाट विद्युत उत्पादन प्रणालीबाट बाहिर दर्जनौँ मेगावाट उत्पादन गर्ने प्रभावित। आजको समाचारमा रसुवा बाढी पीडितका लागि एनआरएनको तत्काल 5 करोड सहयोग, चिकित्सकको टोली समेत खटाइने। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रुबी लामिछानेले भने स्वास्थ्य मन्त्रीसँग निरन्तर छलफल भइराखेको छ, गृहमन्त्रीसँग पनि छलफल भइराखेको छ, समन्वयकारी भूमिका निर्वाह गर्छौँ, नागरिकलाई नआत्तिन आग्रह। आजको समाचारमा भारत, चीन र विश्व ब्याङ्कले सरकारलाई सोधे कस्तो सहयोग र कहाँ पठाउन् तुरुन्तै भन्नुहोस्। रसुवा बाढीबाट 19 पुल र 40 किलोमिटर सडक पूर्ण रूपमा क्षति भएको खुलासा। भोटेकोशी बाढीबाट विभिन्न जलविद्युत आयोजनाका कर्मचारी सम्पर्कविहीन, झन्डै 7वटा ब्याङ्कका शाखा ध्वस्त। भोटेकोशी बाढीमा सरकार के के गर्दैछ प्रधानमन्त्री बालेन शाहले लेखे यस्तो स्ट्याटस जसले गर्दा भावुक बनायो। स्याटेलाइटले देखायो बाढीको कारण रसुवा गढीबाट 20 किलोमिटर उत्तर पूर्व हिम चट्यान पहिरो गएको खुलासा। रसियो बाढी पहिरोले निम्ताएको विनाशकारी अवस्थामा पूर्व राजा ज्ञान शाहको सन्देश। भोटेकोशी बाढीप्रति दुःख व्यक्त गर्दै उद्धार तथा राहतमा जुट्न आग्रह। बाढीपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री बालेन शाहलाई के भनेर फोन गरे? हिजो पनि फोन गरेका प्रधानमन्त्री नरेन्द्र मोदीले आज पनि बिहान फोन गरेर दिए सान्त्वना। त्रिशुली र नादरी नदीमा 18 शव भेटिए, 12वटा त हातखुट्टा मात्रै सङ्कलन। सरकारको बाढी पहिरो पीडित राहत कोषमा नेपाली काङ्ग्रेसले 25 लाख रुपियाँ जम्मा गर्ने घोषणा। भोटेकोशीको बाढीले नेपाल भित्री गरेका झन्डै 1500 गाडी बगायो। नाटा अटो सो अब अनिलमा। प्राकृतिक विपत्तिको समयमा हवाई भाडा नबढाउन प्राधिकरणको निर्देशन। प्रधानमन्त्रीसँग सांसदहरूको प्रश्न उत्तर कार्यक्रम अब तत्कालका लागि स्थगित। यी यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। मृत्यु हुनेको संख्या, हराउनेको संख्या र बेपत्ताको खोजी कार्य अझै पनि जारी छ। आजको समाचारमा समावेश रहनेछ। समय अवधिभर हामीसँगै रहन। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले रसुवाको भोटेकोशी नदीमा आएको बाढीबाट प्रभावित नागरिकहरूको खोज, उद्धार र राहतका लागि राज्यका सम्पूर्ण संयन्त्र परिचालन गर्न प्रधानमन्त्री बालेन शाहलाई आग्रह गरेका छन्। हिजो बुधबार साँझ प्रधानमन्त्री बालेन शाहलाई टेलिफोन संवाद गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले बाढी प्रभावित क्षेत्रको पछिल्लो अवस्थाबारे जानकारी लिएका हुन्। उनले विपदमा परेका नागरिकको जीवन रक्षा, खोजी तथा राहत कार्यलाई थप तीव्रता दिन सरकारको ध्यान आकर्षण गराएको राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिए। संवादका क्रममा प्रधानमन्त्री बालेन शाहले बाढीले पुर्याएको मानवीय तथा भौतिक क्षतिको विवरणबारे राष्ट्रपति रामचन्द्र पौडेललाई अवगत गराएका थिए। प्रधानमन्त्री बालेन शाहले प्रभावितहरूको उद्धार, स्वास्थ्य उपचार र राहतका लागि राज्यका सबै सुरक्षा तथा प्रशासनिक अङ्गहरू परिचालन गरिसकिएको र सरकारले हरसम्भव प्रयास गरिरहेको दावी गरेका थिए।
यसअघि राष्ट्रपति रामचन्द्र पौडेलले भोटेकोशीको आकस्मिक बाढीबाट भएको ठूलो क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै उद्धार र राहतमा सरकार, राजनीतिक दल, सामाजिक सङ्घ संस्था, सुरक्षा निकाय र आम नागरिकलाई एकजुट हुन आह्वान गरेका थिए। उनले तल्लो तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन समेत आग्रह गरेका थिए। यतिखेर उद्धार कार्यलाई सरकारले सबै संयन्त्र परिचालन गर्न राष्ट्रपति रामचन्द्र पौडेलले निर्देशन समेत दिएका। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने प्रधानमन्त्री बालेन शाहले रसुवाको भोटेकोशी नदीमा आएको भीषण बाढीबाट भएको मानवीय तथा भौतिक क्षतिप्रति दुःख व्यक्त गरेका छन्। उनले बाढीका कारण ज्यान गुमाएकाहरूलाई नेपाल सरकार र व्यक्तिगत तर्फबाट भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गरेका छन्। बुधबार साँझ सामाजिक सञ्जालमा लेख्दै उनले भनेका छन्, आज म अत्यन्तै भारी मन लिएर तपाईँहरूमाझ उभिएको छु। आज बिहान रसुवाको भोटेकोशी नदीमा अचानक आएको भीषण बाढीले पुर्याएको ठूलो मानवीय क्षति र भौतिक क्षतिले सिङ्गो देशलाई नै स्तब्ध र मर्माहत बनाएको छ। प्राकृतिक विपदको यो अप्रत्याशित वज्रपातले हाम्रा धेरै दाजुभाइ, दिदीबहिनी र ससाना बालबालिकाहरूलाई गहिरो पीडामा धकेलेको छ। उनले उद्धार, उपचार, खोजतलास तथा राहत कार्यलाई सरकारले उच्च प्राथमिकताका साथ अगाडि बढाइराखेको बताएका छन्। सरकारले नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरी सहितका सुरक्षा निकायहरूलाई उद्धारमा परिचालन गरेको, हेलिकप्टर मार्फत नागरिकको उद्धार भइराखेको तथा घाइतेहरूको निःशुल्क उपचारका लागि काठमाडौँका अस्पतालमा शय्या छुट्याइएको बालेनले बताएका छन्। बेपत्ता नागरिकको खोजी, प्रभावित क्षेत्रमा खाद्यान्न, खानेपानी, औषधि र अस्थायी बसोबासको व्यवस्था तथा बाढीबाट क्षतिग्रस्त सडक, पुल, बिजुली र खानेपानीका संरचनाको पुनर्निर्माणलाई पनि सरकारले प्राथमिकताका साथ अगाडि बढाउने प्रधानमन्त्री बालेन शाहले स्ट्याटस लेखेका छन्। विपद यस कठिन घडीमा प्रभावित नागरिक एक्लो नरहेको बताउँदै उनले राज्य सम्पूर्ण स्रोत साधनसहित उनीहरूको साथमा रहेको बताएका छन्। त्यस्तै उद्धार, उपचार तथा पुनर्स्थापनाको जिम्मेवारी सरकारले लिने बताए। विपदका बेला सबै एक ढिक्का हुनुपर्ने भन्दै उनले सामाजिक सङ्घ संस्था, उद्योगी, व्यवसायी, युवा स्वयंसेवक तथा आम नागरिकलाई सरकारले सञ्चालन गरिराखेको राहत तथा उद्धार अभियानमा आफ्नो ठाउँबाट सहयोग गर्न अपिल गरेका छन्। प्रधानमन्त्री बालेन शाहको स्ट्याटस जस्ताको तस्तै। आदरणीय आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, आज म अत्यन्तै भारी मन लिएर तपाईँहरूमाझ उभिएको छु। आज रसुवाको भोटेकोशी नदीमा अचानक आएको भीषण बाढीले पुर्याएको ठूलो मानवीय क्षति र भौतिक क्षतिले सिङ्गो देशलाई रुवाएको छ। बाढीका कारण हालसम्म 50 भन्दा बढी हाम्रा प्रिय नागरिकहरूले ज्यान गुमाइसकेको दुःखद खबर प्राप्त भएको छ। म नेपाल सरकार र व्यक्तिगत तर्फबाट ज्यान गुमाउनेप्रति ती सम्पूर्ण मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। आफ्नो मान्छे, आफ्नै परिवार र सर्वस्व गुमाएर शोकमा डुब्नुभएका ती दाजुभाइ तथा दिदीबहिनीहरूमा गहिरो समवेदना व्यक्त गर्दछु। तपाईहरूले यो असह्य पीडामा सिङ्गो नेपाल सरकार र सम्पूर्ण देशवासी साथमा छौँ। बाढीमा परी घाइते हुनुभएका र अस्पतालमा उपचार गराइराख्नुभएका सबै नागरिकहरूको छिटोभन्दा छिटो स्वास्थ्य लाभको कामना गर्दछु। यो दुःखद खबर पाउन साथ सरकारले ढिला नगरी आफ्ना सम्पूर्ण शक्ति र संयन्त्रहरूलाई हजारौंको संख्यामा उद्धार कार्यमा परिचालन गरेको छ। बाढी गए लगत्तै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आकस्मिक बैठक बस्यो। त्यस लगत्तै राष्ट्रिय परिषदको बैठक र मन्त्री परिषदको बैठक समेत बसेर उद्धार, खोज र राहत कार्यलाई कसरी तीव्र बनाउने भन्ने बारे महत्त्वपूर्ण निर्णय गरियो। बाढी प्रभावित क्षेत्रमा नागरिकहरूको ज्यान जोगाउन र खोज तलास गर्न नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका टोलीहरूलाई तत्काली मैदानमा उतारिएको छ। हाम्रा सुरक्षाकर्मीहरूले नेपाली सेनाको हेलिकप्टर मार्फत हालसम्म झन्डै 300 नागरिकको उद्धार गरिसकेका छन्। उद्धार गरिएका मध्ये घाइतेहरूलाई तत्काल काठमाडौँ ल्याएर उपचार गरिएको छ। अहिलेको यो समय निकै संवेदनशील छ। घाइतेहरूको ज्यान जोगाउने, बेपत्ता भएकाहरूको खोजी गरिनु र प्रभावित मानिसहरूलाई सुरक्षा दिनु नै हाम्रो पहिलो प्राथमिकता हो, प्रधानमन्त्री बालेनले भने। घाइते नागरिकहरूको सहज र निःशुल्क उपचारका लागि काठमाडौँको वीर अस्पताल र राष्ट्रिय ट्रमा सेन्टरमा 100 वटा शय्या छुट्याइएको छ। उपत्यकाका अन्य सबै ठूला अस्पतालहरूलाई पनि जुनसुकै बेला घाइतेको उपचारका लागि तयारी अवस्थामा राखिएको छ। सरकारले प्रभावित क्षेत्रमा मेडिकल टिम खटाएर घाइतेहरूको उद्धार र प्राथमिक उपचार गरिराखेको छ। काठमाडौँको राष्ट्रिय ट्रमा सेन्टर विभिन्न सुरक्षा निकायहरूबाट चिकित्सक सहितको स्वास्थ्यकर्मीको टोली तत्कालै पठाएको छ। यस्तै नेपाल स्काउट, विश्व स्वास्थ्य सङ्गठन लगायत निकायबाट पनि चिकित्सक, उद्धारकर्मी र स्वास्थ्य सामग्री बाढी प्रभावित क्षेत्रमा पठाइसकिएको प्रधानमन्त्री बालेन शाहले बताएका छन्। बाढी पीडितहरूको लागि यतिखेर सरकारले राहत उपलब्ध गराउने समेत जानकारी गराएका छन्। घाँस, बाँस, कपासको जिम्मा सबै सरकारले लिन्छ, तपाईँ ढुक्क हुनुहोस्। यो विपद जोखिम पूर्ण अवस्थामा सबै एकमुष्ट हुनुपर्ने र देशवासीहरूले सबैले सहयोग गर्नुपर्ने अवस्था बनेको उनले बताए।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री बाली शाहसँग टेलिफोन संवाद गर्दै नेपालमा आएको बाढीबाट भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। बुधबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री बाली शाहलाई टेलिफोन गरेका हुन्। कुराकानीका क्रममा मोदीले बाढीमा ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गरेका छन्। उनले विपदको यस कठिन घडीमा भारतका जनता नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको साथमा रहेको बताएका छन्। नेपाललाई आवश्यक पर्ने सबै प्रकारको मानवीय सहायता उपलब्ध गराउन भारत तयार रहेको नरेन्द्र मोदीको भनाइ छ। उद्धार तथा राहतका लागि भारतीय टोलीले नेपाली अधिकारीहरूसँग नजिकबाट समन्वय गरिराखेको उनको भनाइ छ। प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा जारी उद्धार तथा राहत प्रयासमा भारतको पूर्ण सहयोग रहने प्रतिबद्धता समेत जनाएका छन्। यसमा छिमेकी राष्ट्र नेपाललाई आइपरेको दुःखद विपद घडीमा भारत सरकार जहिले पनि प्रतिबद्ध रहेर काम गर्ने उनले समेत दावी समेत गरेका छन् र नेपालमा भएको ठूलो मानवीय क्षतिले छिमेकी राष्ट्र भारतलाई समेत रुवाएको उनको दावी समेत रहेको छ। पछिल्लो समयमा नेपालमा गएको यो विपद घटनाले ठूलो धनजनको क्षति गरेको छ, जसले गर्दा यतिखेर निकै ठूलो तनाव सिर्जना गरिदिएको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने प्रतिपक्षका दलहरूले पनि सरकारको साथमा रहेको अभिव्यक्ति दिएका छन्। प्राकृतिक विपदका बेला राजनीतिक दलहरू सधैँ एक ठाउँमा उभिन्छन्, चाहे 2072 सालको विनाशकारी भूकम्प होस् या यस्तै प्रकृतिका अन्य विपत्ति। बुधबार बिहानको रसुवाको भोटेकोशी नदीमा आएको भीषण बाढीले ठूलो धनजनको क्षति पुर्यायो। रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन र नवलपुर क्षेत्रका बासिन्दाहरू प्रभावित भए। यस पृष्ठभूमिमा राजनीतिक दलहरूले विपदको सामना गर्न सरकारलाई पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। प्रतिनिधि सभा बैठक मार्फत प्रतिपक्षी र सत्तापक्षका सबै सांसदहरूले एकै स्वरमा भनेका छन्, उद्धार, राहत, पुनर्स्थापना र भविष्यमा आउन सक्ने सम्भावित विपद रोक्ने पूर्व तयारी र दीर्घकालीन नीति तय गर्ने कार्यमा सरकारसँगै रहन्छौँ। प्रतिनिधि सभाको यस्तो दृश्यलाई सत्तारूढ दल रासोपाका सभापति रवि लामिछानेले उच्च राजनीतिक संस्कारको रूपमा चित्रण गरेका छन्। प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री, स्वास्थ्य मन्त्री लगायतसँग राज्यका संयन्त्र र जिम्मेवार अधिकारीहरूसँग निरन्तर संवाद गरिराखेका लामिछाने दिउँसो संसद बैठक पुगेका थिए। संसदको दृश्य देखेपछि उनले भने, प्रतिपक्षी बेन्चमा बसेर यो आपद, यो अप्ठ्यारोमा हामी सरकारसँगै छौँ। विपद पछि प्रतिपक्षी नभनेर एकैसाथ छौँ भन्ने जुन उच्च राजनीतिक संस्कार प्रदर्शन भयो, म विपक्षी बेन्चलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। रासोपा संसदको सबैभन्दा ठूलो दल हो। यस हिसाबमा विपद पछिको कार्यमा काम गर्ने सन्दर्भमा सहजीकरण गर्ने जिम्मेवारी रासोपाको अलिक बढी रहेको लामिछानेले बताए। आवश्यक परे सर्वदलीय बैठकबाट थप पहल गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि सभापति रवि लामिछानेले व्यक्त गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले विपदमा परेका नागरिकको लागि जस्तोसुकै कार्य र बाटो तय गर्न तयार रहेको सन्देश दिएको छ। जुनसुकै अवस्थामा पनि सरकार बिना हिचकिचावट अगाडि बढोस्। विपक्षी दलका नेता भीष्मराज आङदेवीले भने, विपदमा हामी पक्ष र प्रतिपक्षमा छैनौँ, हामी सबै नेपाली हौँ र प्रभावित नेपाली जनताको साथमा छौँ। सरकारले गर्ने घर कार्यमा साथमै रहने काङ्ग्रेस संसदीय दलकी प्रमुख सचेतक बासना थापाको प्रतिबद्धता छ। उनले संसदमा भनिन्, सरकारले गर्ने हरेक उद्धार तथा राहतका कार्यमा नेपाली काङ्ग्रेस खुला हृदयले पूर्ण सहयोग गर्न तयार छ। नेकपा एमाले आफ्नो पार्टीसँग रहेका स्रोत र साधन विपदमा परिचालन गर्न तयार रहेको र यस अनुसार पार्टीले नीति लिएको जानकारी दिएको छ। नेकपा एमालेका प्रमुख सचेतक एनबहादुर महरले भनेका छन्, सरकारले गर्ने उद्धार तथा अन्य कार्यमा हाम्रो पार्टीको पूर्ण सहयोग र रचनात्मक भूमिका रहने प्रतिबद्धता व्यक्त गर्दछौँ। यस सन्दर्भमा नेकपा एमाले यस्तो आग्रह समेत गरेको हो। पूर्व प्रधानमन्त्री एवं नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड विपदको घडीमा नागरिकको जीवन रक्षा पहिलो दायित्व भएको बताएका छन्। यस्तो अवस्थामा सङ्घ, प्रदेश र स्थानीय सरकारसँग सुरक्षा निकाय, राजनीतिक दल, नागरिक समाज र आम नागरिक सबै एकजुट हुनुपर्ने प्रचण्डको भनाइ छ। साथै पार्टी पंक्ति बाढी प्रभावित क्षेत्रमा परिचालन हुने प्रचण्डको प्रतिबद्धता समेत रहेको छ भने यता श्रम संस्कृति पार्टीले पनि विपदसँग लड्न र विपदबाट जोगिन प्रोएक्टिभ योजना बनाउन सुझाएको छ। पार्टी अध्यक्ष हर्क साम्पाङ यस्तो कार्यका तीनवटै सरकारको सहकार्य र समन्वय हुन आवश्यक रहेको बताउँछन्। हामीलाई हरेक घटनाले सिकाउँछ, कसैले नसोचेको घटना घट्यो, यसले हामीलाई डर र गहिरो पाठ सिकाएको छ। हर्क साम्पाङले भने यतिखेर सबै दल मिलेर विपदमा परेकाहरूलाई उद्धार, राहत र पुनर्स्थापनाको काममा जुट्नुपर्छ। संसदमा विपदमा परेकाहरूलाई उद्धार, राहत र पुनर्स्थापनाको सहयोगका लागि आह्वान मात्रै भएन, संसदबाट राहत घोषणा समेत भएको छ। राजसभा सांसद मनिष बास्कोटाले राष्ट्रिय विपद कोषमा 2 महिनाको तलब भत्ता जम्मा गर्ने घोषणा गर्ने सरकारलाई राष्ट्रिय विपद कोष गठन गर्न आग्रह गर्दै उनले भनिन्, सांसद लगायत कर्मचारीको मासिक तलबबाट यथोचित कट्टा गरी कोषमा जम्मा गरौँ, मेरो हकमा 2 महिनाको तलब भत्ता कोषमा जम्मा गरियोस् भनेर सम्बन्धित निकायलाई अनुरोध गर्छु। राजसभा सभापति लामिछानेले पनि संसदबाट पार्टीले र पार्टीका तर्फबाट सांसदहरूले राहत कोषमा रकम जम्मा गर्ने प्रतिबद्धता जनाएका छन्। नेपाली काङ्ग्रेसले पनि पार्टीको तर्फबाट एकमुष्ट रकम राहत कोषमा जम्मा गर्ने निर्णय गरेको छ। सरकारले पनि राष्ट्रिय विपद व्यवस्थापन कोषमा रहेको रकम परिचालन गर्न थालिसकेको अवस्था छ। तथा विशेष खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले चीनको स्वशासित क्षेत्र तिब्बतमा हिमपात फुटेर आएको भीषण बाढी भोटेकोशी र त्रिशुली नदीमा प्रवेश गरेपछि नेपालका विभिन्न जिल्लामा भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। निर्मल निवास स्थित संवाद सचिवालयले बुधबार जारी गरेको देशवासीका नामको सन्देशमा रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन र नवलपरासीका जलतटीय क्षेत्रमा बजार, बस्ती तथा बाटोघाटो, पुल पुलेसो, विद्युत आयोजना, खेतीपाती लगायतका भौतिक संरचनामा ठूलो क्षति पुगेको घटनाले आफूहरूलाई दुखित तुल्याएको पूर्व राजा शाहको भनाइ छ। सन्देशमा प्राकृतिक विपत्तिमा परेर ज्यान गुमाएकाहरूको आत्माको चिरशान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति समवेदना व्यक्त गरिएको छ। साथै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै बेपत्ता नागरिक, सुरक्षाकर्मी लगायतको खोजी कार्यलाई तत्काल तीव्रता दिन आग्रह गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले विपत्तिमा दुःखदको घडीमा खोजी, उद्धार, राहत तथा उपचारका कार्यमा कुनै पनि कमी हुन नदिन सम्बन्धित सबै निकायहरूलाई आग्रह गरेका छन्। सरकार, सुरक्षा निकाय, राष्ट्रसेवक, स्थानीय तह, सामाजिक सङ्घ संस्था तथा आम नागरिकलाई आफ्नो क्षेत्रबाट सक्दो सहयोग गर्दै विपत्तिमा परेकाहरूको उद्धार र राहत कार्यलाई प्रभावकारी बनाउन एकजुट हुन पनि उनले आह्वान गरेका छन्। सन्देशमा सिमानासँग जोडिएका छिमेकी देशमा आएको प्राकृतिक विपत्तिले अर्को देशलाई समेत प्रत्यक्ष प्रभाव पार्न सक्ने भएकाले यस्ता प्रकोपबाट हुने क्षति न्यूनीकरणका लागि अलग अलग प्रयास भन्दा त्रिदेशीय संयुक्त प्रयास अझ प्रभावकारी हुने पूर्व राजा ज्ञानेन्द्र शाहको भनाइ छ। सन्देशको अन्त्यमा भनिएको छ, श्री पशुपतिनाथले हामी सबैको कल्याण गरौँ। देशमा निकै ठूलो धनजनको क्षति भएका कारणले पनि सबैले सतर्कता अपनाउनु पर्ने र आफ्नो तरिकाले समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने पूर्व राजा शाहको भनाइ छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यता भने राष्ट्रपति रामचन्द्र पौडेलले रसुवाको भोटेकोशी नदीमा आएको बाढी पहिरोले तटीय क्षेत्रमा भएको विपत्तिमा नपरेका नागरिकको खोज, उद्धार र राहतको कार्यमा राज्यका सबै संयन्त्र परिचालन गर्न प्रधानमन्त्री बालेन शाहलाई आग्रह गरेका छन्। राष्ट्रपति पौडेलले हिजो साँझ टेलिफोन कुराकानीमा प्रधानमन्त्री बालेन शाहसँग रसुवा बाढी पहिरोबाट भएको धनजनको क्षतिबारे जानकारी लिँदै पीडामा परेका जनताको उद्धार, राहत र खोज कार्यलाई तीव्रता दिन राज्यका सबै अङ्ग परिचालनका लागि आग्रह गरेको राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। सो अवसरमा प्रधानमन्त्री बालेन शाहले रसुवामा आएको बाढीले परेको धनजनको क्षतिबारे राष्ट्रपति रामचन्द्र पौडेललाई जानकारी दिँदै सरकारले नागरिकको सहयोग, उद्धार, राहतका लागि राज्यका सबै संयन्त्र परिचालन गरी हरसम्भव सबै सहयोग जुटाउन कुनै पनि कमी नगर्ने जानकारी दिएको पनि प्रेस सल्लाहकार पोखरेलले बताए। यसअघि राष्ट्रपति रामचन्द्र पौडेलले रसुवा नुवाकोट हुँदै बहने भोटेकोशी नदीमा आज हिजो बिहान अकस्मात बाढी आएको बाढीबाट भएको धनजनको क्षतिको खबरले आफूलाई अत्यन्तै दुखित तुल्याएको बताएका थिए। उनले विपदको यस घडीमा उद्धार र राहतको कामलाई तीव्रता दिन सरकार, राजनीतिक दल, सामाजिक सङ्घ संस्था, सुरक्षासहित सम्पूर्ण निकाय र आम नागरिकलाई आह्वान गरेका थिए। साथै तल्लो तटीय क्षेत्रका सर्वसाधारणलाई सतर्कता रहँदै आवश्यक समन्वय एवं सहयोगमा जुट्न समेत उनले आग्रह समेत गरेका थिए। सरकारले भने यसमा ध्यान दिन जरुरी छ, तुरुन्तै सबै संयन्त्र परिचालन गरेर उद्धार कार्यलाई अगाडि बढाउन उनले आग्रह समेत गरेका छन् र सरकारले पनि यतिखेर समन्वयकारी भूमिका निर्वाह गरेर देशभरको अवस्थालाई मध्य गरिराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। रसुवामा आएको विनाशकारी बाढीको सम्भावित कारण नेपाल चीन सीमा क्षेत्रमा गएको हिम चट्टान पहिरो हुन सक्ने प्रारम्भिक अध्ययनले देखाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण एवं व्यवस्थापन प्राधिकरणले प्लानेट ल्याब्सको स्याटेलाइट तस्बिरको विश्लेषणका आधारमा गरिएको प्रारम्भिक अध्ययन अनुसार नेपाल चीन रसुवागढी नाकाबाट करिब 20 किलोमिटर उत्तर पूर्वतर्फ नेपाल चीन सीमा क्षेत्रमा हिम चट्टान पहिरो गएको देखिएको छ। उक्त हिम चट्टान पहिरोका कारण लेन्दे खोलामा ठूलो मात्रामा गेग्रान सहितको बाढी आएको र बाढी टिमुरे हुँदै त्रिशुली नदीमा प्रवेश गरेको प्राधिकरणले जनाएको छ। पहिरोका कारण खोलामा 81 ठूलो मात्रामा पानी तथा गेग्रान मिसिएर आएको बाढीले तल्लो तटीय क्षेत्रमा ठूलो धनजनको क्षति पुर्याएको प्राधिकरणले जनाएको छ।
प्लानेट ल्याब्सको स्याटेलाइट तस्बिरको विश्लेषणका आधारमा गरिएको प्रारम्भिक अध्ययनबाट नेपाल चीन रसुवागढी नाकाबाट करिब 20 किलोमिटर उत्तरतर्फ चीन नेपाल सिमानामा गएको हिम चट्टान पहिरोका कारण लेन्दे खोलामा गेग्रानसहितको बाढी आएको र टिमुरे हुँदै उक्त बाढी त्रिशुली नदीमा प्रवेश गरेको देखिएको छ, प्राधिकरणको विज्ञप्तिमा भनिएको छ। हिजो बिहान चीनको तिब्बत हुँदै आएको बाढीले रसुवा, नुवाकोट, धादिङमा ठूलो क्षति पुगेको छ। हालसम्म हजारौंको संख्यामा बेपत्ता भएको समाचार आइराखेको छ। यसले देशलाई निकै ठूलो शोकमा डुबाएको अवस्था छ। यो विषयमा सरकारले भने काम निकै ठूलो गतिमा गरिराखेको अवस्था छ र सरकारले यतिखेर कामलाई प्रभावकारी ढङ्गले उद्धारमा खटाइराखेको छ। अहिलेसम्म 15वटा हेलिकप्टरले उद्धार जारी राखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भोटेकोशीमा आएको बाढीबाट प्रभावित नागरिकको उद्धार तथा राहतका लागि सरकारलाई 50 लाख रुपियाँ आर्थिक सहयोग गर्ने निर्णय गरेको छ। रासोपाको पार्टी सचिवालयको बुधबार बसेको बैठकले 50 लाख रुपियाँ सहयोग गर्ने निर्णय गरेको हो। पार्टीले उक्त सहयोग सरकारको एकद्वार प्रणाली मार्फत उपलब्ध गराउने जनाएको छ। बैठकले प्रभावित क्षेत्रमा फँसेका स्वदेशी तथा विदेशी नागरिकको तत्काल उद्धारसँगै सुरक्षित व्यवस्थापन, शुद्ध पिउने पानी, औषधि र खाद्यान्नको व्यवस्था गर्न सरकारसँग आग्रह गरेको छ। रासोपाले आफ्ना केन्द्र, प्रदेश, जिल्ला तथा स्थानीय तहका समिति सदस्य र शुभेच्छुकहरूलाई स्थानीय प्रशासन तथा सुरक्षा निकायसँग समन्वय गरी उद्धार तथा राहतमा सक्रिय हुन निर्देशन दिएको छ। त्यस्तै विपदका बेला फैलिन सक्ने भ्रामक सूचना र अफवाह नियन्त्रण गर्न आधिकारिक सरकारी निकायबाट जारी सूचनालाई मात्र आधार मान्न पार्टीले आग्रह गरेको छ। सम्भावित महामारी नियन्त्रणका लागि विशेषज्ञ स्वास्थ्य टोली परिचालन गर्न तथा बेपत्ता नागरिकको खोजी र उद्धारलाई तीव्रता दिन पनि सरकारको ध्यान आकर्षण गराइएको छ। रासोपाले विपदका कारण घरबारविहीन परिवारको उचित क्षतिपूर्ति र दीर्घकालीन पुनर्स्थापनाको ठोस योजना तत्काल अगाडि बढाउन सरकारसँग माग गरेको छ। यसबीच विपद व्यवस्थापन, उद्धार र राहतमा पार्टीको सम्पूर्ण ध्यान केन्द्रित गर्ने भन्दै रासोपाले आफ्ना पूर्व निर्धारित सम्पूर्ण आधिकारिक राजनीतिक तथा साङ्गठनिक गतिविधि अर्को सूचना जारी नभएसम्मको लागि स्थगित गर्ने निर्णय समेत गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यता भने व्यवसायिक बिक्री वितरणका लागि नेपाल भित्रिँदै गरेका सयौं गाडी भोटेकोशीको बाढीसँगै बिलाएका छन्। बुधबार बिहान चीनतर्फबाट भोटेकोशी नदीमा आएको भीषण बाढीले त्रिशुली नदीको तटीय क्षेत्र रसुवा, नुवाकोट र धादिङ क्षेत्र पूर्णतः प्रभावित बनेको छ। बाढीका कारण सयौं मानिस बेपत्ता रहेका छन् भने नदी छेउको बस्ती, बजार, सडक, पुल पुरै खत्तम भएको छ। यही बाढीमा चीनबाट नेपाल भित्रिँदै गरेका सयौं गाडीहरू समेत बगाएको छ। रसुवागढी केरुङ्गु नाका हुँदै नेपाल भित्रिँदै गरेका चीनतर्फ र नेपालतर्फ पार्किङ गरेर राखेका भन्सार जाँचपास भएका नभएका सयौं गाडी बगाएका छन्। यस्तो गाडी 1500 भन्दा बढी रहेको अनुमान गरिएको छ, यानि कि 1500 गाडी सीमा पार वारपार गरेका गाडीहरू बगाएको छ। खास गरी दशैं तिहारको मुखमा नाइमा अटो सो र नाडा अटो सोलाई लक्षित गर्दै व्यवसायीहरूले ठूलो संख्यामा चिनिया विद्युतीय गाडी रसुवागढी नाका हुँदै भित्राउन लागेका थिए, तर काठमाडौँ भित्रिँदै गरेका बाटोमै रहेका गाडीहरू बाढीले बगाएको छ। रसुवागढी भन्सार क्षेत्र र आसपासमा रहेका 1000 भन्दा बढी कार र 100 भन्दा बढी कन्टेनर बाढीले बगाएको सूचना प्राप्त भएको छ। तथापि कति गाडी थियो यकिन तथ्याङ्क भने आएको छैन। सार्वजनिक सूचना अनुसार बीवाडीको मात्रै 700 युनिट भन्दा बढी कार बगाएको छ। MG, Wuling, Omoda, Jaecoo, iCar, BISC, Arcfox, Foton, Skybell लगायत ब्रान्डका लगभग 1000 भन्दा बढी कार समेत बाढीले बगाएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालमा बाढी तथा प्राकृतिक विपदको विषम परिस्थितिमा उत्पन्न भएपछि नेपाल नागरिक उडान प्राधिकरण क्यानले हवाई सेवा प्रदायक कम्पनीहरूलाई हवाई भाडा वृद्धि नगर्न निर्देशन दिएको छ। प्राधिकरणको हवाई यातायात विभागले बुधबार नेपाल वायु सेवा निगम, Buddha Air, Yeti Airlines, Shri Airlines, Summit Air, Tara Air र सीता एयरलाई पत्र पठाउँदै सर्वसाधारणको आवागमनलाई सहज बनाउन आग्रह गरेको हो। प्राधिकरणले सरकारबाट स्वीकृति हवाई भाडा दरको उच्चतम म्याक्सिमम सीमाभन्दा कम भाडामा तथा वर्तमान विषम परिस्थितिलाई ध्यानमा राखी हाल कायम भाडा दर नबढ्ने गरी हवाई टिकट उपलब्ध गराउन निर्देशन दिएको छ। पत्रमा प्राकृतिक विपदका कारण सर्वसाधारणको आवागमन प्रभावित भएको अवस्थामा यात्रुको हितलाई प्राथमिकतामा राख्दै समुचित हवाई भाडामा टिकट उपलब्ध गराउन समेत भनिएको अवस्था छ। यतिखेर भयावह स्थिति देखिएको छ दर्शकवृन्द। जुन रसुवागढी नाकाबाट बाढी पहिरो नेपालमा भित्रियो त्यसले निकै ठुलो तनाव सिर्जना गरिदिएको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
रसुवा स्थित भोटेकोशी नदीमा तिब्बत क्षेत्रबाट अचानक आएको भीषण बाढी र अकल्पनीय बाढीले पुर्याएको क्षतिको विवरणले मुलुक स्तब्ध भएको छ। बाढीका कारण सीमावर्ती नाका रसुवागढी, भन्सार, टिमुरे, स्याम्प्रो बेसी, बेत्रावती र त्रिशुली लगायतका तल्लो तटीय क्षेत्रमा ठूलो भौतिक तथा धनजनको क्षति पुगेको छ। सुक्खा मौसम वा ठूलो वर्षा बिना नै हिमाली क्षेत्रबाट लेदोसहितको भीषण बाढी आएकाले प्राविधिक तथा विज्ञहरूले यसलाई जलवायु परिवर्तनसँग जोडिएको ठूलो हिमाली दुर्घटनाका रूपमा लिएका छन्। बाढीको एकिन कारणबारे चिनिया पक्षबाट आधिकारिक पुष्टि भइ नसके पनि नेपाली जल मौसम तथा भूगर्भविदहरूले निम्नलिखित हिमताल फुटेर नै बाढी आएको हुन सक्ने प्रारम्भिक अनुमान गरेका छन्। भूगर्भविद प्राडा रञ्जन कुमार दाहाल, जल तथा मौसम विज्ञान विभागका सूचना अधिकारी दिनकर कायस्थ र विपद विश्लेषक मधुकर उपाध्यायका अनुसार पानीको विशाल परिणाम हेर्दा तिब्बत क्षेत्रमा रहेको कुनै हिमताल अचानक फुटेर यो बाढी आएको प्रारम्भिक अनुमान छ। तिब्बतमा ठूलो हिम पहिरो खसेर नदीको बहाव केही समय थुनेर 81 फुट्दा यो बाढी आएको हुन सक्ने भूगोलका प्राध्यापक नरेन्द्र राज खनालले बताए। भूगर्भविद श्रीकमल द्विवेदीका अनुसार यो पानी नपरे पनि निरन्तरको सूक्ष्म जलवायु परिवर्तनका कारण हिमाली भिरालोमा बरफले जमाएर राखेको माटो र ढुङ्गा पग्लेर हिमाल बाढीका रूपमा बगेको हुन सक्ने आकलन समेत गरिएको छ। बुधबार दिउँसो सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले आपतकालीन बैठकले रसुवाको बाढी प्रभावित क्षेत्रलाई विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 32 बमोजिम आगामी 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा समेत गरिसकेको छ। मन्त्री परिषद बैठकले बाढीका कारण धनजनको ठूलो क्षति भएको निष्कर्ष निकाल्दै उद्धार, राहत र पुनर्निर्माणलाई प्रभावकारी बनाउन उक्त निर्णय गरेको हो। मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले केही आपतकालीन कदमहरू चालिएको जानकारी दिए। मन्त्री पोखरेलका अनुसार यतिखेर उक्त क्षेत्रलाई 3 महिनाका लागि सङ्कटग्रस्त घोषणा समेत गरिएको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर रसुवागढीको बाढीले मृत्यु हुनेको सङ्ख्या र हराउनेको सङ्ख्या निकै बढिराखेको छ। झन्डै 8000 भन्दा बढी बाढीले बगाएको आकलन गरिएको छ। भोटेकोशी नदीले जुन धनजनको क्षति गर्यो त्यसले अतुलनीय क्षति समेत भइराखेको अवस्था छ, किनकि यतिखेर बाढीमा परेर हजारौंको संख्यामा बेपत्ता भएका छन्। प्राप्त समाचार अनुसार रसुवा स्थित भोटेकोशी नदीमा हिजो बिहान आएको भीषण बाढीका कारण अहिले बिहानसम्म झन्डै 150 को हाराहारीमा मृत्यु भएको पुष्टि भएको छ। नेपाल प्रहरीले उपलब्ध गराएको तथ्याङ्क अनुसार यति ठूलो मात्रामा शवहरू फेला परेका छन्, जसमध्ये रसुवामा 1 जना पुरुषको, नुवाकोटमा 5 जना महिला र 6 जना पुरुष गरी 11 जनाको शव फेला परेको थियो। त्यस्तै धादिङमा 15 महिला, 7 पुरुष, 2 पहिचान नखुलेको गरी 18 जनाको शव फेला परेको प्रहरीले जनाएको छ। गोर्खामा 1 महिला, 4 पुरुष र 1 बालक र 10 जना पहिचान नखुलेको शव फेला परेको छ। त्यस्तै चितवनमा 10 महिला, 10 पुरुष, 2 बालिका, 3 बालक र 8 जना पहिचान नखुलेको शव फेला परेको छ। प्रहरीका अनुसार तनहुँमा 3 जना पुरुष, 1 जना बालिका र 1 जना बालकको शव फेला परेको छ भने नवलपरासी पूर्वमा 8 जना पुरुष र 3 जना बालिकाको शव फेला परेको छ। दर्शकबिन विभिन्न ठाउँहरूमा गरी झन्डै 150 जनाको शव फेला परिसकेको अवस्था छ। 63 जना उपचाररत छन्। प्राप्त समाचार अनुसार नेपाल प्रहरीका अनुसार बाढीमा परी घाइते भएका।